पहिला चाहिँ जनमुक्ति सेनामा कार्यरत थिएँ र त्योबाट स्वैच्छिक अवकाश आए पछाडि मैले विभिन्न ठाउँहरूमा चाहिँ आफ्नै कामहरू गर्दा गर्दा लास्टमा चाहिँ आएर कृषि नै हाम्रो मुख्य पेसा हो, हामीले कृषिबाट नै अगाडि बढ्न सकिन्छ र आम्दानीको स्रोत नै हाम्रो लाइफ नै कृषि हो भन्नु न एक हिसाबले कृषि गरेर नै हामी अगाडि बढ्ने भन्ने हिसाबले चाहिँ मैले कृषिलाई चाहिँ रोजेको लगभग 3 वर्ष भयो भनौँ। सेना समायोजनको प्रक्रिया सँगसँगै र यो के अरे यो के भन्छ स्वैच्छिक अवकाश दिने प्रक्रिया भए सँगसँगै म चाहिँ बाहिरिएको हुँ। 3 वर्षदेखि अब अलिकति बढी नै विस्तृत रूपमा चाहिँ आफ्नो खेतीपातीलाई अगाडि बढाइराखेको छु। यहीको सिलसिलामा अहिले बेमौसमी बन्दा उत्पादन हुने तयारीमा छ र अहिले चाहिँ मैले 5वटा स्थायी टनेलमा चाहिँ टमाटर खेती गरिराखेको छु। बारीको रूपमा त 21-22 रोपनी छ, तर अहिले समथिङ लगाएको भूगोल अनि चाहिँ यहाँको वातावरणमा चाहिँ करिब 15 रोपनी हाराहारीमा चाहिँ अहिले बन्दा उत्पादन भइरहेको छ। लगभग यो साउनको 15-20तिर चाहिँ यो बेच्ने तयारी हुन्छ र अहिले चाहिँ टमाटर बेचिरहेको छु। हामी तरकारी र अलिकति अलिकति बाख्रा पनि हो, विशेष गरेर मेरो टार्गेट नै तरकारीमा हो र अहिले चाहिँ तरकारी भए पनि पछाडि चाहिँ मेरो जडीबुटी र अन्यमै टार्गेट हो। यो सधैँभरि नहुन पनि सक्छ, सधैँभरि गर्न नसकिन पनि सक्छ र अहिले टार्गेट अहिले तत्काल 5-7 वर्षलाई तरकारी, त्यस पछाडि चाहिँ टिमुरहरू उत्पादन हुँदै गयो र अन्य दाँते ओखरहरू अहिले लगाउने तयारी हो। त्यो भयो भने फेरि त्योबाट चाहिँ आम्दानी लिने हिसाबले दिगो तत्कालीन र दिगो हिसाबले चाहिँ दुवै हिसाबले चाहिँ जानुपर्छ भन्ने हिसाबले चाहिँ मैले काम गरिरहेको छु। र यो हिसाबले मैले लगानी पनि थप्दै जाने र गर्दै जाने भएको हिसाबले अहिले त्यति मेरो चाहिँ अहिलेको संरचना अहिलेको हेर्दाखेरि 50 लाख ओभर चाहिँ लगानी भएको छ।